एउटा केटो थियो जसलाई म धेरै चाहन्थेँ र ऊ पनि मलाई चाहन्थ्यो। एक दिन केही बाध्यताका कारण मेरो बिहे अन्त्य हुने भयो। मैले उसलाई अन्तिम पटक भेटेको समय उसले नियाउरो अनुहार लगाउँदै एकहोरो मतिर हेरेर भनेको थियो, तिमी खुसी त छेउ नि? मेरो मनका हजारौं पीडाहरूलाई थाम्दै बडो मुस्किलले खुसी छु भन्दै शिर हल्लाएपछि ऊ एक शब्द नबोलेर मुस्कुराएर हिँडेको थियो। तर उसका आँखाहरूबाट पीडाहरू छर्लङ्ग देखिरहेकी थिएँ मैले। साँच्चै पागल थियो ऊ मेरो मायामा। यो झुटो दुनियाँमा मसँग साँचो माया गर्थ्यो। म दुखी हुँदा ऊ रुने गर्थ्यो। कहिलेकाहीँ रिस उठेको समयमा नाना भाती भनिदिने गर्थेँ मैले, तर ऊ मुस्कुराइरहेको हुन्थ्यो। सबैले मेरा साथ छोडेको समय ऊ मेरो नै सहारा हुन्थ्यो। धेरै हिम्मतवाला थियो, तर मलाई गुमाउनदेखि डराउने गर्थ्यो। मलाई भेट्नका लागि बर्सातमा पनि भिज्दै आउने गर्थ्यो। जुन दिन म खाना खाने थिइनँ त्यो दिन मानौ उसको पनि व्रत नै हुन्थ्यो। मलाई हाच्छिउँ आउँदासम्म ऊ आत्तिँदै दबाई लिन आग्रह गर्थ्यो। गल्ती मेरो हुँदा पनि माफी ऊ आफै माग्ने गर्थ्यो। म रिसाएको समय खुसी पार्नका लागि जानी नजानी गीत गुनगुनाउन थाल्थ्यो। मेरा हातहरू समाउँदै दुनियाँसँग लड्ने कुरा गर्थ्यो। उसको जिन्दगी उथलपुथल थियो, तर मेरो ख्याल राख्न भने हर कोसिस गरिरहन्थ्यो। केही बाध्यताका कारण मैले उसलाई छाड्नु पर्यो, तर मप्रति उसको कुनै गुनासो थिएन। मात्र मुस्कुराउँदै आफ्ना पीडाहरू लुकाएको थियो। साँच्चै पागल थियो ऊ मेरो मायामा। मेरो यादमा आज पनि ऊ रुन्छ रे। म बिना जिउँदो रहन कैयौँ कोसिस गरिरहन्छ रे।